लखराको पनि हुन्छ, बुटै लखराको बारे धेरै बुटा त अलिअलि त होस् त कि मान्छेको बुटाहरू लखराको होला।
राम्री हुनुहुन्छ र नै यहाँ त साँच्चीकै।
जडबुटी गाडी यति लामो दाँत यस्तो भएको छ भने बुढो पनि भन्यो पैसा पनि ओठै ओठै ल्याउलान् गाडी।
गाइज रक्सीको पावर कतिसम्म रहेछ।
ओ सिपालुहरू
अघि नै चाहिँ त्यो के भन्छ अरे कराइरहनु भएको थियो नि, त्यहाँको चाहिँ मानसिक सन्तुलन हल्का बिग्रियो मतलब। आजभोलि चाहिँ मैले डेली भ्लग अपलोड गरिरहेको छु क्या, दिनदिनै भ्लगहरू चाहिँ अपलोड गरिरहेको छु। Hello everyone, good morning, welcome back to my channel. It's me Shanti Roka Magar from पिरानबाट। यदि हजुर मेरो च्यानलमा यो भिडियो चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने, यदि मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब my channel. अनि यो भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ हजुरलाई मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। आज भ्लग के कस्तो हुनेछ हजुरलाई देखाउने छु, हेर्दै गर्नुहोला अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो गाइज हामी चाहिँ के अरे प्याजहरू चाहिँ भित्र राखेर धुवाले चाहिँ उ गर्ने रहेछ, ऊ के अरे कुहिने रहेछ होइन।
के छ
यहाँ चाहिँ अझ यता छ, यहाँ झुन्डाको त यो उसले धुवाले गर्दामा गल्ने रहेछ क्या यो।
पानी गरममा लगेर आवाज त हुन्छ नि त।
तक बुहारी हुन्न र, हुन्न र, हुन्छ छैन र, तक बुहारी छैन र, टाँगाहरूमै त सब कुहिए खाएन।
माथि गयो, माथि जान्छु भनेर गएको आएन।
त्यो छ प्याज कुहिएछ गाइज। यहाँ चाहिँ अग्लो नभएर चाहिँ यहाँ समात्न नि गाह्रो। यस्तो यहाँ प्याजहरू चाहिँ यहाँ माथि झुन्डाहरू चाहिँ यस्तो उयो चाहिँ कुहिने रहेछ क्या यो धुवाले गर्दामा चाहिँ। त्यही भएर हामीले चाहिँ यहाँ माथि राख्ने भनेर चाहिँ यो यहाँदेखि हटाउँदैछौँ। धोका दियो कपाल नि नहुने भए स्याम्पू लिएर आउनु तपाईँले, स्याम्पू लिएर आउनु फुपूले हिजो ल्याइदिन्छु भन्थ्यो त।
म पानी हेर्नु आएको मान्छे फर्केर जान आएको तेरो मम्मीले भरेर लगाइदिएछ बराबर।
ए त्यति बेला अघि आएको थियो, आएन त म देखाइदिन्छु तपाईँलाई। पानी आँखा भन्नुहुन्छ है, यो पानी आँखा
आएन के पानी?
पानी आँखा पो छ पट्टिला। यो कुहिया पनि सबै यिनीहरू त। जुन चाहिँ राम्रो प्याज हामीले छानेर अब यो माथि राख्दैछौँ। उनीहरूले त यो कस्तो चुर परेको क्या, मलाई कालो भएको छ।
मुटिङमा यस्तो हुनुहुन्छ।
साथीहरू हामीले चाहिँ यहाँ प्याजहरू बुन्दैछौँ अनि के भन्छ अरे बिन्दैछौँ।
हजुर,
अनि यहाँ चाहिँ प्याजहरू चाहिँ कुहिएर कस्तो भइसकेको छ कि यहाँ भित्र टमाएको चाहिँ
बर्बाद भएछ। यस्ता गाना भएर के गर्ने?
अरू चाहिँ खाने भने चाहिँ माथि राखेको थियौँ, त्यो चाहिँ हामी जानै झ्याउ मान्ने यहीँदेखि चाहिँ खाइरहेको हुन्छ। अर्को छ माथि छ नि त, खाइसक्यो थोरै अर्को छ
अनि माथि पनि छ। ए बा, यसमा दही त कुहिएन।
अरू त आथीकै प्याजहरू लगा भएर
अहिले मस्त लगाएर न
त्यसले यति छ भन्छु, उसो भने माथि राखेर राम्रो होला क्या नि बरु।
यहाँ तल लगायौँ लगायौँ लगायौँ,
खाने मान्छे बाँध्ने सबै भएको
माथि छ अलिकति। सो साथीहरू मैले चाहिँ डोकादेखि माथि लग्नु लाग्दैछु। यति धेरै कुहिया रहेछ प्याज चाहिँ।
घाटा लाग्यो भन्नुहोस् न।
हेलो गरिदिनु न,
हेलो, यसरी कुहिएछन् के गर्नु?
कस्तो राम्रो पाती गर्नु भयो बोही, हेलो गरिदिनु। अनि बोहीको चाहिँ यहाँ पाती यति राम्रो आउनु भयो नि बोही।
त्यही पार्टीको फोटो खिच भिडियो बना।
खाना बनाउनु भयो?
बनाइ अहिले दौ बजेर गोड्दै रोटी हाल्छु क्या खाने। कस्तो घाम हुन्छ। हिजो मकै खना म आज त्यसै हिजोबाटको लोत परेको छु।
सक्नुभयो म खनेर?
सक्यो।
ल भाउजू हेलो गरिदिनु।
ल अस्ति त भन्नुहुन्थ्यो ब्लगमा देखाउन मलाई भन्नुहुन्थ्यो, हेलो गर्नु न, यता हेर्नु न, हेलो गर्नु भयो।
हेलो हाई भुन्टीले फोन गर्छु।
खै हामी त मेरोमा गर्ने हो र मेरो मोबाइलमा त्यहाँको ऊ छैन, नम्बर छैन। त्यहाँले के चलाउनुहुन्छ? इमो चलाउनुहुन्छ होला, इमो छैन मसँग त, वाट्सएप छ। ल म तल घाँस लिन जानु लाग्यो क्या, मम्मीले घाँस खसाल्न जानु भएको, त्यही लिन जानु लाग्यो। यहाँको धेरै मकै कस्तो राम्रो भएको छ। म चाहिँ तल लागेँ, घाम डुबिसक्यो, मतलब सूर्य डुबिसक्यो। यो चाहिँ निमको बुटो हो। म चाहिँ बाहिर देखिने छु, मैले मार्छ भनेर देखेपछि। मकै चाहिँ यति ठुला भइसक्यो। अस्ति भर्खरसम्म मतलब 2-4 दिन अगाडिसम्म सानो यति सानो थियो, यति सानो थियो, यति ठुला भइसक्यो।
आफूले उनको खसाला बल्ल सक्दियो नि त।
भर्खर खसाएर सुहाएर कि
आम्मा सकिहाल्छु त,
जाङ्रा नि
त्यति बेला आउँदा त्यहाँ त तिमीले झप झप खसाल्नु जान्छु।
सकिहाल्छु। त्यहाँको अन्त रिसाउनु भयो हामी घाँस खसाल देखेर।
ए ल हो त रिफो जी अनार त्यो सुत्ने अनार घाँस लग्दै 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 लग्दै। भन्यो पैसा पनि ओठै ओठै ल्याउलान् जाने त्यो गर्छन् है, गर्छन् गर्छन् गर्छन्
ए भगवान्, घाँस काटेर देखेर रिसायो नि।
कसले नि?
हे मैले घाँस लाउने भने त कहाँ हुन्छ र चिया कति नभए टुक्का हुन्छ टक्क उसको
कडा
आम त यता फर्कियो भन क्या।
लाएको
आम्जो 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 यता हेर त, आम्जो यता हेर न,
यता फर्की भन है।
हे बल्ल त त्यति बिहा छ कि
आम्जो हेर यता हेर त, म किन हिँड्नु र?
किनभने यहाँ के अनि घाँस अनि अझ छ कि अनि 2-4 दिन यहाँनिर मेरो कामै त्यस्तै छ। अनि
के काम रहेछ र है?
के काम लगानी तिम्रो त कस्तो हुन्छ नि अनि व्यवहार के हुन्छ कसो हुन्छ थाहा छैन र गानी
ओहो
रोग खान्छु भन त।
रोग खान्छु।
के म यिनी र पुरै र बोकेर लग्ने अनि
आम्जो
बिना घाँस बोकेर रोग खान्छु।
आम्जो ए घाँस बोकेर लगिदियो, रोग खाइदिउ, रोग खाइदिउ।
लग्न।
खानु।
मैले बोकेर लग्न सक्न अलिक घाँस पकाएर
म बोकेर लग्छु, यति घाँस बोकिदिएँ ल गएर रोग खान्छु र।
भयो त अनि खानु
त्यही त तिमीलाई भए त नि, हिँड भने त नि आफू त कहिले
नि
मालिक नि यहाँ, ऊ त्यहाँ झन् ठुलो मालिक नि त्यहाँ।
आम्जो
छुट्या अलि छुट्या
जानु जानु नार मान्छे रोक्सी नि हो,
गाउँको झोल्का खुब हुँदो म त खान्न
अच्छा गाउँको झोल त खुब हुँदो रे।
मिट बानी नि
त्यो गाउँको झोल उहाँ तोरी याल हर रहेछ भन क्या, तिमी नजाने।
खाने अलिक
रोक्स खान्छु हो, झोल खाने हो।
झोल निक्ला हाने के भने धेरै मिची गर्न हान्न सानो त्यो होगेर खै यति पनि लएर अब खै कसरी आउँछ त आयो भने खै के आउँछ।
तिम्रो आउँछ यो उतातिर हो रे, यो पर्दैतिर हो रे क्या।
सो साथीहरू, रक्सीको पावर चाहिँ कतिसम्म रहेछ थाहा पाउनु भयो नि।
त्यसको पैसा होइन कि खर्च नै होइन, यिनी होइन, खर्च तिनी होइन क्या, एउटा किमीको आदि हो।
अघि यति धेरै कडाको मान्छे रक्सी भन्दाखेरि चाहिँ आनन्द शान्त हुनुभयो यहाँ चाहिँ।
केमुको नि आदि हो।
ऊ तलतिर छ त्यो फोटा बुटो बेडा
कहाँ तल
त्यो फोर्सा बुटा नि आदि
त्यो आदि आदि त्यति
आदि आदि हो रे।
त्यति हो क्या।
कुरा सुन्नु ल गाइजहरू,
यो आदि आदि
यो त उसको पुगेर यहाँनिर त्यो मित्र जाने
कसको? परू दाइको
यता हेरेर के
भिडियो फिल्म गर्न लाग्छ के नाम
ए फिल्म पनि मलाई अनार नसके है मेरो बाप पर गए बिटिङ खोला जान्छु मैले लिलाम पार्छ छोरी जान्छु लिलाम पार्छ नाना तिनीहरूले
के भने?
निलाम पार्दैन नानु निलाम।
एउटा जात के यहाँनिर यस्तो हो भने केही छैन, जम्मै मोबाइलमा हालेर मलाई खतम पारे अन्त अनि हो भने केही छैन, जम्मै मोबाइलमा हालेर मलाई खतम पारे अन्त अनि।
कहाँ कहाँ कहिले
हात रे
नखिचौँ त्यसो भए, नखिचौँ त्यसो भए।
अनि खिच्ने होइन अनि भएर बिपट्ट खिचे पनि मेरो खिच्ने होइन भन्छु मान्ने मान्न
हात रे सबै खिचेर हाल्यो के।
ट्याम्मै यहाँनिर त्यो कहाँ कहाँ कुरा छ हुनुहुन्छ अनि उहाँ बिना सर हो त्यहाँ हो त्यहाँ हो त्यहाँ हो त्यहाँ हो चड्याङ चड्याङ गडीको अनुहार छोरा खाएर सबैले भन्दैछ यहाँ घाँस काटेर यिनीहरूको अनुहार होइन
के कुरा गरे? यहाँ चाहिँ यस्तो छ, कुरा गर्दैछन् पछाडि। यहाँ चाहिँ यस्तो ए माथि टुप्पासम्म भएपछि त म सक्दैन थिएँ क्या साँच्चीकै।
जान्छ
म त अलिकति मात्र खसाल्ने भन्नुहुन्छ होला भनेर अलिकति खसाल्ने भनेको थिएँ क्या। यहाँ त्यो कुरा यस्तो छ। सो साथीहरू, हामी चाहिँ घाँस खसाल्न आएको थियौँ यहाँहरूको। अनि यहाँ चाहिँ रिसाएर अलिकति दिमाग अलिकति मानसिक सन्तुलन अलिकति कमी छ कि खोया छैन, त्यही भएर चाहिँ यहाँ कराउनुहुन्छ।
है अनि
अनि घाँस खसाल्नेलाई रिसाएर रक्सी भनेपछि त चुप्प आनन्द पुरा गरिरहनु भएको, आनन्द यस्तो क्या जे भयो भने शान्त हुनुभएको। के अरे रक्सी नदिने नि गाली पाउनुहुन्छ, रक्सी नदिने भने गाली पाउँछ भन्नुहुन्छ। रक्सी जसरी दिनै पर्यो त्यसो भए त आज मम्मी रक्सी त किनेर दिनै पर्ने भयो आज, तपाईँले किन रक्सी कुरा गर्नुभयो?
जान्छेले आज
चोखी फाल्नै पर्यो अब।
ए घाँस काटेर
खालिन्छ एक गिलास त, एक गिलास रक्सी भए भइहाल्छ होइन आम्चु?
एक गिलास हुन्छ कि एक बोतल?
एक दुई गिलास भए त भइहाल्छ, म धेर खान्न। एक दुई गिलास भए त भइहाल्छ, म धेर खान्न।
एक दुई गिलास हुन्छ, एक बोतलै हुन्छ दुई गिलासमा त न। एक बोतलै, एक बोतल कि एक गिलास?
दुई गिलास त एक बोतल हुन्छ।
अनि यति त उफ्रिन्छ, फेरि अर्को पालि अनि सुत्ने बेला खाने त्यति एक बोतल हुँदै हुँदैन अनि
दाँत एक बोतल छुँदै छुन्न,
एक बोतल हुँदै हुन्न
अर्कीले उफारेर एकछिन। त मासु लास्टै टोक्दो रहेछ।
आन्जु,
अब हामी चाहिँ घाँसहरू बुटलेर घाँस बोकेर जान्छ।
यिनले चिनेछु, यिनले चिनेछु के
यो यहाँ कुरा गरेर सुनेर हाँसो पनि लाग्छ। अनि
माइजू भन्ने न।
यिनीहरूको कुरा कस्तो हुन्छ हेर्नुहोस्।
के गर्ने मायामा अब छैनन् भो माइजू छु त।
मामा छैन भने थाहा रहेछ।
गर्मी हुन्छ भनेर खुट्टा
गरिबी हुन्छ
कसरी कसरी
खुट्टामा र गौँडाले टोकेर चिलाएको छ, चलाउने गरे त्यहाँ सेतै भयो। तिमीहरूले घाँस काटेर रन पारेका छौ, घाँस काटेर
कसरी गर्नु भएको थियो कि म?
खुट्टालाई नि गोर्मी भएर लखरक्कै भयो देखेको छु।
सबै लखराको पनि छ, बुटै लखरा गई बारे धेरै, बुटै लखरा गई बारे धेरै बुटा त अलिअलि त होस् त कि मान्छेको बुटाहरू लखराकै होला। पेट मारी मारी हालेर त
तपाईँको हाँसो, तपाईँको कुरा सुने कस्तो हाँसो भएर लाग्यो कि।
अब हाँसो पनि लाग्छ कि
कति राम्री हुनुहुन्छ र नै यहाँ त साँच्चीकै।
जडबुटी गाडी यति लामो दाँत, जडबुटी गाडी यति लामो दाँत, बुढो भएर अनि आँखा पनि बढ्नु लाग्छ।
यो बुइ भनेपछि यसले बुइ भनेपछि
ए बोइ बस्नु
ए कसको छोरी हो?
यो लाउरे ड्याडीको छोरी,
कसको छोरी रे? कसको छोरी रे? कसको छोरी रे?
यो त लाउरे ड्याडी छोरी हो कि क्या नि?
अँ
ओ टोलीले यसलाई कस्तो मान्छन् क्या,
अरू के अरे लाउरे ओदिगाको छोरी कस्तो मान्छे
यो नि
यसलाई यहाँ त तिमीहरूलाई
यो फेरि कसको छोरी नि?
म कसको छोरी अरे भन्नु
कसको छोरी रे यो फेरि?
खै
उयो यो कसको छोरी रे यो?
म कसको छोरी?
अब आसी
यो कसको छोरी हो? म कसको छोरी?
त्यो पनि पातिर यो पनि अनार किसिमको, अब यो झन् भन्दै नै भएको
ल बाई गरिदियो, बाई।
गर्ने होइन रे,
बाई
गर्ने भन्नाले क्या अङ्गनामा अलि छाडिएर गइटिकेर
ल ल म त गएँ कि, बाई बाई गएँ कि म त जामिन।
बाई बाई गर्ने, हाई हाई गर्ने ल।
ल बाई गरिदिए, बाई। म त गइहालेँ, बाई गरिदिनु के र अब म त घाँस बुटलले गइहालेँ।
पुरै 100 रुपियाँ
एकदम हाँस लाग्ने गरिन् फुपू त। ए घाँसै मल्दी हुन्छ, म चाहिँ अब घाँस लगेर जान्छु, अन्टिङ जानु भइहाल्छ घाँस लगेपछि काटिसकेर। सो गाइज म चाहिँ घाँस बोकेर लागेँ है। छिटो आउने, म त नुहाउनु जाने, नुहाउने नुहाउनु आउने पनि म त कस्तो गर्ने भए यहाँ। यहाँ चाहिँ म घर जाँदैछु ल। अघि नै चाहिँ त्यो के भन्छ अरे कराइरहनु भएको थियो नि, त्यहाँको चाहिँ मानसिक सन्तुलन हल्का बिग्रियो मतलब त्यहाँ चाहिँ यस्तो अलिकति दिमाग फुस्क्यो अनि त्यही भएर चाहिँ के के बोल्नुहुन्छ क्या, त्यो हाँसो लाग्यो। अनि हाँसी हाँसी यहाँ गालै दुख्यो। अनि त्यहाँको घर चाहिँ घाँस लिन गएको थियौँ क्या हामीले चाहिँ, त्यहाँको बुहारीले भनेर। अनि त्यही भएर चाहिँ घाँस लिन गएको बेला त रिसाएर एकदम सितरी कस्तो कस्तो कहिरहनु भएको थियो क्या। अनि त्यही भएर चाहिँ हामीले चाहिँ रक्सी भनेपछि त रक्सीको पावर कति कस्तो हुँदो रहेछ थाहा पाउनु भयो नि हजुरले। रक्सी भनेपछि चाहिँ शान्त हुनुभयो, शान्त भएपछि बल्ल घाँस काट्दाखेरि चाहिँ केही भन्नु भएन। फेरि रक्सी नदिने भने फेरि हामीले देख्दा बित्तिकै गाली गर्छौँ फेरि तिनले। त्यही भएर रक्सी पठाइदिनु पर्ने हुन्छ एक गिलास भए पनि। यस्तो छ रक्सीको पावर। मैले चाहिँ यहाँ घाँसहरू कति आँखा बले, मैले चाहिँ घाँस लिएर भैँसी र बाख्रा चाहिँ राखिदिएँ। नाम्लो थुत्नु पर्ने हुन्छ। सो गाइज, म चाहिँ कुखुराहरूलाई ढाकेर मतलब कुखुराहरूलाई चाहिँ थुनेर डोकामा अब म चाहिँ नुहाउन जान लागेको छु ल। एकदम शीतल हावा आयो, शीतल त्यतिखेर हावा आउँछ कस्तो मजाको। सो साथीहरू, म चाहिँ नुहाउन लागेँ ल। सो साथीहरू, म चाहिँ नुहाएर फ्रेस भएर आइसकेँ रुममा। अनि आजको भ्लग चाहिँ हेरिसक्नुभयो, कस्तो लाग्यो त आजको भ्लग? अनि यताउति हाँसो लाग्ने चाहिँ भएको छ आजको भ्लग चाहिँ। अनि कस्तो लाग्यो हजुरले र मन पर्यो भने चाहिँ लाइक गर्नु चाहिँ नभुल्नु होला। अनि हजुर यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel. अनि यदि यो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि आजभोलि चाहिँ मैले डेली भ्लग अपलोड गरिरहेको छु क्या, दिनदिनै भ्लगहरू चाहिँ अपलोड गरिरहेको छु। अनि हजुरले चाहिँ म भोलि पनि अपलोड गर्छु होला, गर्छु, डेली चाहिँ गर्छु अबदेखि चाहिँ। सो अन्तिम समय हेरिदिनु भएको छ भने हजुरले थाहा पाइसक्नुभयो मैले चाहिँ डेली भ्लग अपलोड गर्छु भनेर। अनि त्यही हो साथीहरू, मेरो भ्लग चाहिँ अब कति बजी आउँछ भने बिहानको 11 बजीतिर आउँछ। सो हेरिदिनु होला, अन्तिमसम्म साथ दिनुहोला, यस्तै माया देखाइदिनु होला, गरिदिनु होला, त्यही भन्न चाहन्छु। अहिले चाहिँ कति 8 बजिसक्यो अनि म चाहिँ नुहाएर फ्रेस भइसकेँ। यस्तो गर्मी छ अनि दिनदिनै नुहाउँदा नि दिनदिनै नुहाए पनि केही हुन शीतल हुन्छ, आनन्द आउँछ। तर म चाहिँ कस्तो कामहरू के यताउति यस्तो पसिना पनि कति आउँछ यस्तो काम गर्दाखेरि, यताउति हिँडेर यताउति गर्दाखेरि चाहिँ, त्यही भएर चाहिँ मैले चाहिँ नुहाएँ फ्रेस भएँ। अब चाहिँ मैले बच्चाहरू ट्युसन पढाउँछु कि साँझ पख, अनि त्यो बच्चाहरू पर्खिरहेको छन् मलाई चाहिँ, म चाहिँ पढाउन लागेँ। सो अहिले चाहिँ म यही भ्लगहरू इन्डिङ गर्न चाहन्छु, यो भ्लग चाहिँ एन्डिङ गर्न चाहन्छु। अनि त्यही साथीहरू, अर्को भ्लगमा, भोलिको भ्लगमा भेट्ने नै छौँ। बाई।